दर्शकवृन्द नमस्कार, समावेशी सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी समावेशी सवालमा उत्पीडित वर्गको आवाजलाई यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ र आज छलफल गरौँ संविधान निर्माण प्रक्रियामा नेपालभन्दा बाहिरको नेपालमा कस्तो चर्चा चल्छ, त्यहाँका जनताले अथवा नेपाल छोडेर अन्य देशमा बसोबास गर्दै आएका, जीवन गुजारा गर्दै आएका नेपाली समुदायले, नेपालीहरूले नेपालको संविधान निर्माण प्रक्रियालाई कसरी हेरिरहेका छन्, त्यहाँको राजनीति कस्तो छ, त्यहाँबाट नेपालीले के सिक्नुपर्छ भन्ने सवालमा हामी र त्यहाँ बसोबास गर्ने आदिवासी जनजातिको अवस्था कस्तो छ, के गरिरहेका छन्, के चाहन्छन् भन्ने सवालमा हामी आज छलफल गर्न चाहन्छौँ। र हामीसँग स्टुडियोमा आज हुनुहुन्छ तमुधी युकेका निवर्तमान अध्यक्ष तथा सङ्घीय समाजवादी पार्टी युके तमुवान कोअर्डिनेटर कमल गुरुङ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, thank you Milanji.
के छ युकेतिर बसोबास गर्ने नेपालीहरूले संविधान निर्माण प्रक्रियालाई कसरी हेरिरहेका छन्, संविधान नबन्ने भनिरहेका छन् अथवा बन्नुपर्छ, के भन्छन् त्यहाँका जनता?
यसमा मिलनजी पहिला तपाईँहरूलाई एबिसी टिभी टेलिभिजनलाई हामी बाहिर नेपाल बाहिर बसेको हाम्रो एउटा आवाजलाई सेयर गरेको धन्यवाद दिन चाहन्छु। र अहिले जुन संविधानको कुरा हजुरले उठाउनु भएको छ, यसमा अहिले संसारभरि नेपाली छरिएर बसेको छ हेर्नुहोस् है। अनि विशेष गरेर बेलायतमा अहिले 1.5 लाख जस्तो नेपालीहरू बसिसकेको छन् र सबैले चाहिँ यही यतातिर ध्यान दिइराखेको छ। अनि दुईवटा संविधानको लागि इलेक्सन भयो, 30 अरबभन्दा बढी जनताले तिरेको ट्याक्सहरू त्यत्तिकै पानीमा बगायो। तर अहिले एउटा साह्रै दुःखको कुरा हामीले सबैले कसरी बुझिरहेको छ भने यिनीहरूको ठुलो बोझ भनेको चाहिँ नि सङ्घीयताको बारेमा तिन चारवटा चाहिँ नि उहाँले मुद्दा देखाए तापनि मेन उहाँहरूको अब्सटिकल अहिले यो जुन चाहिँ पिछडिएको वर्गहरूलाई, महिला, तपाईँको जनजाति, मुस्लिम सबै यिनीहरूको लागि अधिकारलाई चाहिँ नि दिने कुरामा यति ठुलो एलर्जिक हुने, यति ठुलो टाउको दुख्ने किन होला भनेर एउटा मान्छेलाई एउटा अचम्म लागिरहेको चाहिँ त्यो अनुभव चाहिँ मैले डेफिनेटली पाएको छु।
त्यहाँका आदिवासी जनजातिहरू के भन्छन् सङ्घीयताको सवालमा, राज्य पुनर्संरचनाको सवालमा के गर्नुपर्छ भन्छन्?
हेर्नुहोस्, यो सङ्घीयताको विषयमा त के हो भने हामी सम्पूर्ण नेपाली दाजुभाइले कसरी बुझ्नुपर्छ भने बाहुन, छेत्री, गुरुङ, मगर, राई, लिम्बू, तामाङ जोसुकै होस्, हामी सबैको हो नेपाली हौँ भनेर हामीले भन्छौँ। तर त्यो भनेर मात्र पनि हुँदैन। हामी नेपालीभित्र हाम्रो जनजातिहरू यति राम्रो राम्रो संस्कृति, आफ्नै भाषा, आफ्नै कल्चर, आफ्नै धर्म, तर त्यो चिजहरूलाई सबै पिछडाएर अहिले तपाईँको नेपाल अधिराज्यको मान्छेले बुझिरहेको छ, एउटै धर्म, एउटै भाषा, एउटै वर्गीयको मान्छेले चाहिँ नि पुरा हलिमवाली गरिराखेको छ। ठिक छ, उहाँलाई चाहिँ नि हामी जय जय भन्छौँ, तर नेपाल कुन हालतमा गएको छ हेर्नुहोस्। त्यसमा हामी सबैको चिन्तित छ। सबभन्दा ठुलो कुरो त के छ भने पिछडिएको जनजातिहरूको भाषा, संस्कृति योहरू चाहिँ अहिले हराउँदै गइराखेको छ। यो लोप भएर जानु भन्नु नै यो सबै नेपालीको नै यो नाश भएर जानु हो। त्यसरी बुझिएको भएदेखि आज नेपालीहरूमा अहिले त ठुलो मलाई डर त के लागिरहेको छ भने हाम्रो जति पनि अहिले जुन एक वर्गीय शासनले चाहिँ नेपाल चलाइराखेको छ, काङ्ग्रेस र एमाले विशेष गरेर उहाँ डोमिनेट गरेर बसिरहेको छ, उहाँहरू र जनजाति, मुस्लिम, मधेसीहरूको यो तपाईँको त्यो यो भिन्नता भन्ने कुरो यसरी बाँडिएर गइराखेको छ कि यो पोलराइजेसन एकदम त्यो फाटो चाहिँ बढेर जाँदाखेरि पछि गएर हामी नेपालीभित्रैमा एकदम नराम्रो खालको द्वन्द्व हुन्छ भन्ने त्यस्तो प्रकारको डर चाहिँ अहिले हामी बाहिरको नेपालीहरूले लागिरहेको छ। सबभन्दा ठुलो कुरो त के हो भने सबैमा समावेश हुनु पर्यो, एकअर्कामा चाहिँ रेस्पेक्ट हुनु पर्यो। हामी नेपालभित्रको जातहरू, भाषा, कल्चरलाई चाहिँ सबैलाई चाहिँ मान्यता दिनु पर्यो। त्यो दिनु नै के हो, उहाँहरूलाई चाहिँ जिम्मेवारी दिने हो। हेर्नुहोस्, एकता बनाउनु नेपाललाई। तर यसरी चाहिँ राज्य 125वटा के अरे जात छन्। हिजो मात्र मैले भीमरावले बोलेको मैले सुनेँ रेडियोमा है, बिबिसीमा, 125वटा जातलाई चाहिँ दिएर हुन्छ? त्यो 10वटामा दिएर हुन्छ, 125 कसरी दिने? यति इरेस्पोन्सिबल भएर बोल्नुहुन्छ उहाँ। त्यस्तो मान्छे कसरी केन्द्रमा पुग्यो कि म त है, यस्तो यस्तो मान्छेहरूलाई चाहिँ पुग्दाखेरि पनि देश यस्तो कङ्गाल भएको छ। तपाईँको 10वटा, 6वटा, 9वटा जतिवटा चाहिँ मेन 1% भन्दा बढी जनजाति जसको आफ्नो भाषा छ, संस्कृति छ, कुनै बेला उनीहरूको आफ्नै शासन थियो, आफ्नै राजा थिए, त्यसलाई चाहिँ एउटा नाम दिएर नामीकरण गरेर त्यसलाई जातिपाती भन्दैन। जातिपाती त अहिले छ, एक जातको चाहिँ शासन चलिरहेको त। यसलाई चाहिँ जसरी हुन्छ हामी गरेर सबै हामी नेपाली एक हौँ भनेर उहाँलाई चाहिँ नि तमुवान भनेर राज्य दिएर त त्यो त एउटा तमु भने त्यहाँ त भोलि काङ्ग्रेसको पनि मुख्यमन्त्री हुनसक्छ, एमालेको पनि हुनसक्छ, जो पनि हुनसक्छ। त्यहाँ बसेको चाहिँ बाहुनले पनि भोलि चाहिँ उ गर्न सक्छ, के भन्छ छेत्रीले गर्न सक्छ, गुरुङले गर्न सक्छ। त्यो त एउटा नाम त के हो भने त्यो जियोग्राफीमा चाहिँ नि गुरुङको एउटा भाषा, संस्कृति, उनीहरूको देश आफ्नो एउटा इतिहास छ त्यहाँ।
इतिहास छ त्यहाँ।
त्यसले चाहिँ गुरुङले चाहिँ नेवाको इतिहास भएको ठाउँमा गएर त मागेको छैन नि, लिम्बूले चाहिँ लिम्बूकै मधेसीको ठाउँमा गएर त मागेको छैन, त उनीहरूको आफ्नै इतिहास थियो।
त्यसले के बुझ्नु पऱ्यो भने विशेष गरी हाम्रो काङ्ग्रेस एमालेको साथीहरूले उहाँहरूको यो पनि हाम्रो नेपालीको संस्कृति, यसलाई हामीले जोगाउनुपर्छ। यसलाई बाहुनले जोगाउने होइन कि त्यहाँको गुरुङले जोगाउनुपर्छ, यसले चाहिँ हाम्रो बाहुनले गएर जोगाउने होइन कि त्यहीँकै तामाङले जोगाउनुपर्छ भनेर उहाँले त्यसरी बुझिदियो भने देश यति राम्रो हुन्छ।
सहज बन्छ।
हेर्नुहोस् है, अस्ति मोदीले पनि भन्नुभयो हरेक जातिलाई पछाडिको तर आफ्नो ठाउँमा फुल्न दिनुपर्छ, let them, होइन, उनीहरूले आफ्नै तरिकाले ग्रो गर्न दिनु, ताकि एउटै जाति एउटै भाषा एउटै संस्कृतिले गर्दाखेरि त्यो जातिहरू पछाडिनु भन्नु नै नेपाल पछाडिनु हो भन्ने मैले त्यसरी बुझ्छु। हेर्नुहोस्,
अनि तपाईँहरू यसरी वकालत गर्नुहुन्छ, तपाईँहरू बसेको देशमा कसरी चलिरहेको छ यो पहिचान प्राप्ति आन्दोलनहरू? त्यहाँ पनि चल्दो होला, कसरी अगाडि बढिरहेको छ? त्यहाँका आदिवासी जनजातिहरू र अन्य समुदायले कसरी अगाडि बढाइरहेका छ यो पछिल्लो सन्दर्भ जो समावेशीकरण, सङ्घीयता, राज्य चाहिँ अब पुनर्संरचनाको सवालमा त्यहाँको जनताले कस्तो सङ्घर्ष गरिरहेका छन्?
तपाईँले अहिले विशेष गरेर हाम्रो नेपालको मेन मिडियाहरू होइन, तपाईँहरू यहाँबाट पनि गर्दै हुनुभएको छ, तर धेरै संसारभरिको नेपालीहरूमा सबभन्दा पपुलर अहिले के छ भनेर सबभन्दा राम्रो कुरा सोसियल मिडिया। हेर्नुहोस् है, फेसबुक र ट्विटर चाहिँ नि अहिले हामी देख्छौँ कहाँ कहाँ के भइरहेको छ भन्ने कुरा। अब अमेरिकातिर हेर्नुहोस्, तपाईँको अफ्रिकातिर, युरोपमा, बेलायतमा, तपाईँको होइन जहाँ पनि हेर्नुहोस्, मिडल इस्टतिर अहिले ठाउँ ठाउँमा आदिवासी जनजातिको संस्थाहरू खोलिराखेको छ। सङ्घीय समाजवादी पार्टी, अब हाम्रो नेपाली काङ्ग्रेस, विभिन्न पोलिटिक्स पार्टीहरू हुनुहुन्छ। तर अलिकति नराम्रो इन्फ्लुएन्स चाहिँ नि काङ्ग्रेस एमालेको साथीहरूले चाहिँ नि एक प्रकारले चाहिँ नि यही सङ्घीयता नदिने भन्दाखेरि संसारभरि छरिएर बसेको आदिवासी जनजातिहरूको उहाँहरूको उसमा हाम्रै आफ्नै नेपाली दाजुभाइमा किन उहाँहरूलाई एउटा नामीकरण गरेर, ठिक छ 250 वर्षसम्म एउटा होइन राणा शासन थियो, त्यो पछि राजा थियो, विभिन्न पञ्चायतकाल थियो, त्यो बेलामा थिएन। त्यो बेलासम्म अब हाम्रो गुरुङको लोसार मान्छ, हाम्रो बाजे जुजे बाजेले जङ्गलमा गएर चाहिँ लुकी लुकी मान्थे अरे भन्ने पनि हामीले पढ्यौँ किताबमा। अब त्यो बेलाको इतिहास थियो होइन, हामी त्यसलाई चाहिँ कुनै हामी चाहिँ लिँदैनौँ मनमा। अहिलेको चेन्जिङ परिवर्तनको युगमा अब त चाहिँ नि सङ्घीयता दिएर अहिले तपाईँको इन्डियामा चाहिँ तपाईँको 800भन्दा बढी जाति छन्, 800भन्दा बढी भाषाहरू छन् भने हामी कति गुगलमा हामी चाहिँ सर्च गरेर देख्न सक्छौँ। तर पनि त्यहाँ 29वटा तपाईँको अब तामिलको आफ्नै तामिलनाडु राज्य छ, गुजरात छ तपाईँको होइन, अहिले गोर्खाल्यान्ड मागिराखेको छ। गर्दाखेरि यो त के हो भने सिर्फ एउटा आफ्नो संस्कृतिलाई उसलाई जोगाउने, आफ्नो एरियामा भएको भूगोललाई चाहिँ आफैले राज गर्ने भन्ने हो। गर्दाखेरि मलाई लाग्छ यो अहिलेको यो संविधानमा जुन चाहिँ अहिले त्यत्रो के अरे पार्लियामेन्टमा नि यहाँ अब कुर्सी हानाहान भयो, मान्छेले फेसबुकतिर देखिन्छ हामीले तपाईँको यस्तो जानवरको जस्तो बिहेभ गर्ने, अनि उहाँले त्यो बिहेभ किन गर्नुभयो, गर्नु परेको थियो? किनभने एमाले काङ्ग्रेसले चाहिँ उनीहरूको त्योतिर पनि हेर्नु पऱ्यो नि। तर एउटा कुरा तपाईँहरूले याद गर्नुहोस्, जनजातिहरू र जति पनि तमाम नेपालीहरू धेरै यस्तै फेसबुकतिर त्यति पनि धेरै आउँदैनन्, तर धेरै यस्तो चाहिँ यो संविधानको विरुद्धमा फेसबुकतिर लेखेको मान्छेहरू पनि काङ्ग्रेस एमालेकै कार्यकर्ताहरू हुन् है। उनीहरूले जति त्यो गरे पनि त्यसले भित्रभित्र चाहिँ फेरि नेपाललाई एक प्रकारको नराम्रो खालको क्यान्सर लगाएको हुन्छ। त्यो त्यति राम्रो चाहिँ मलाई लाग्दैन।
तपाईँहरू त यो प्रजातन्त्रको हिमायती ठान्ने बेलायततिर बस्नुहुन्छ। बेलायतमा कस्तो अभ्यास भएको थियो विगतमा र अहिले कस्तो अभ्यास भइरहेको छ सङ्घीयताको सवालमा, र त्यहाँबाट नेपालीले के सिक्नुपर्छ?
त्यहाँबाट नेपालमा एउटा सिस्टम हेर्नुहोस् है, युरोपमा बेलायतमा जति पनि वेस्टर्न कन्ट्रीहरू किन यति गएको छ अनि नेपाल किन यसरी पिछडिएको छ, सबभन्दा ठुलो कुरा हामीले त्यहाँ सिकेको भनेको सिस्टम। हाम्रोमा पेसेन्स छैन नेपालीमा। हामी बेलायतै गएर पनि हामी यो कुराहरू हामी वहीँ गएर सिक्यौँ होइन, पेसेन्स हुनुपर्दो रहेछ। चाहे चाहिँ आधी घन्टा एक घन्टै रोके तापनि मेरो पालो चाहिँ नि एउटालाई डिल गरिरहेछ भने हामी एकदम पेसेन्ट हुनुपर्ने त्यो रहेछ। त्यो चाहिँ हाम्रो नेपालीमा छैन। अनि सिस्टम गर्नको लागि यही कुराहरू सबै कुराहरू आउँछ हेर्नुहोस् है। गर्दाखेरि नेपालमा अब बेलायततिर हामीले अब त्यहीँकै पोलिटिक्सहरू हेर्दाखेरि तपाईँको अहिलेको डेभिड क्यामरोन है, ऊ चाहिँ नि 5 वर्ष मात्रै पार्लियामेन्ट भयो, त्यो उसँग लड्दाखेरि केनेथ क्लार्क भन्ने त्यो मान्छे 1964बाट चाहिँ मेम्बर अफ पार्लियामेन्ट भएको मान्छेले डेभिड क्लार्कले चाहिँ च्यालेन्ज गर्यो। च्यालेन्ज गर्दा कन्जर्भेटिभ पार्टीमा तपाईँको डेभिड क्यामरोनलाई चाहिँ 1000 1 पाउन्ड तपाईँले हाल्यो भने 1000 पाउन्ड तपाईँले वापस पाउने भने बुक मेकरहरूले त्यसरी बेटिङ राखेको थियो। किनभने यसको चान्सै छैन, भर्खर 5 वर्ष मात्रै आएको चाहिँ केनेथ क्लार्क चाहिँ पार्लियामेन्टमा आउँदाखेरि त ऊ त जन्मेको पनि थिएन।
जन्मेकै थिएन।
त्यस्तो मान्छेले चाहिँ नि च्यालेन्ज गर्यो भनेर चाहिँ नि त्यति धेरै ठुलो बेट राखेको थियो, 1 पाउन्डको 1000 पाउन्ड। तर उसले चाहिँ कस्तो प्रकारले प्रकट गर्यो भने ऊ त डेमोक्रेटिक ठाउँमा उसले चाहिँ नि आफ्नो आवाज निकाल्यो। अहिलेको यो चेन्जिङ परिवर्तनमा अब त्यो पहिलाको जमानाको मान्छेको सोच भएर अहिलेको जमानाको सोचमा अहिलेको सोचमा आउनुपर्छ, अहिलेको चाहिँ यो चेन्जिङ वर्ल्डमा भनेर उसको प्रेजेन्टेसनहरू गर्दाखेरि मान्छेको अट्र्याक्सन बढ्दै गयो। भरे नपत्याइ नपत्याइ अब डेभिड फालोड भयो, डेभिड क्यामरोन चाहिँ भरे त डेभिड क्यामरोन त ऊ त 10 to 1 एकदम नजिक नजिक हुँदै आयो। भरे उसले नपत्याइ त उसले जितेर आएन आयो, अहिले चाहिँ प्राइम मिनिस्टर भयो। हेर्नुहोस् है, गर्दाखेरि हाम्रो नेपालमा हेर्नुहोस् त 75 वर्षको सुशील कोइरालाले उहाँलाई त अब दुध लिएर चाहिँ बिस्तारामा बस्ने बेला हो। अहिले चाहिँ ग्यास नपाएर हाहाकार छ जनताहरू। यदि मेरो उमेरको मान्छे प्राइम मिनिस्टर, यदि मै प्राइम मिनिस्टर हो भने म आफै गएर चाहिँ ठाउँ ठाउँमा गएर के प्रब्लम छ भनेर। मोदीले चाहिँ अस्ति भर्खरै चाहिँ दिल्लीमा भाषण गरे हेर्नुहोस्, 2022 के 20 अहिले 2015 छ, 2022मा चाहिँ नि दिल्लीको कुनै पनि झुप्रामा देख्न हुँदैन। त्यतिखेरसम्म हिन्दुस्तानमा चाहिँ हरेक सिटिजनले चाहिँ आफ्नै घर हुन्छ त्यो झुप्रामा। त्यो घर सुरु गर्नुको लागि के गर्नुपर्छ, सबभन्दा पहिला हिन्दुस्तानमा चाहिँ भ्रष्टाचार खत्तम पार्नुपर्छ। त्यो भ्रष्टाचार खत्तम पार्नको लागि सबभन्दा पहिला कहाँबाट सुरु हुन्छ, मबाट सुरु हुन्छ भन्ने उसले तपाईँहरूले सुनिराख्यो होला मिडियामा, अहिलेको सोसियल मिडियामा हरेक आइराखेको हुन्छ। र हामीले नराम्रो कुरा मात्रै धेरै सुन्ने होइन कि राम्रो कुराहरू हामीले सुनेर पनि अहिले सुशील कोइराला जस्तो उहाँ जस्तो छ। अब तपाईँको अहिले मैले डेभिड क्यामरोनको पालो एउटा इक्जाम्पल दिएँ होइन, 5 वर्ष मात्रै पालोमा आएको मान्छेले ऊ अहिले यति राम्रो गरिराखेको छ, अब हुनसक्छ नेक्स्ट टर्ममा पनि उसले जित्न सक्छ। कता हाम्रो नयाँ नयाँ युवाहरू किन आउन सकेका छैन? तपाईँको अब केपी ओली जस्ता, माधव नेपाल, सुशील कोइराला, उहाँहरू के सधैँभरि राजा महाराजा भएर बस्ने हो? देश त हाम्रो हो, देश हो नि। उनीहरू त अब एउटा पहिलो चाहिँ रोयल फ्यामिलीले त फाल्यो, अब उनीहरूले त अब नयाँ युवा भनेको त आउने कुनै उसै छैन, उनीहरू त राजा महाराजा जस्तै छन्। हेर्नुहोस्, माधव नेपाल एकताल भोटै हराएर पनि फेरि ल्याएर फेरि त्यसलाई ल्यायो। गर्दाखेरि हामीले यदि नेपाललाई राम्रो गर्नु भने अबको युवाहरूले यसरी चाहिँ झोला बोकेर हिँडेर यसलाई खुसी पाऱ्यो भने मैले टिकट पाउँछु कि, त्यस्तो प्रकारले हिँडेर हामी नेपाली भनेर हामी प्राउड हुने समय छैन। हेर्नुहोस्, अहिलेको चेन्जिङ वर्ल्डमा विशेष गरेर यहाँ नेपालमै बसेको युवाहरूले पनि यसमा एकदम बुझ्नुपर्छ। तपाईँहरूले यसरी मिडियाबाट चाहिँ सेयरिङ गर्ने मौका दिनुभएको छ, यसले नेपाललाई पक्कै पनि पछि गएर पोजिटिभतिर लान्छ भन्ने हामी नेपाली धेरै राम्रो मान्छेहरू हो, हामी त त्यसरी देख्छौँ बाहिरबाट।
अनि त्यसरी तपाईँहरू त्यहाँ बस्दाखेरि त्यहाँ बस्ने आम नेपालीहरू, जो बेलायततिर बस्ने नेपालीहरू, नेपालमा संविधान निर्माण प्रक्रियाको लगभग 2 चरण त्यतिकै जान आँटिसक्यो, गइसक्यो भन्दा पनि हुन्छ। त्योभन्दा अगाडि लगभग हेर्दाखेरि नेपाल 15 वर्षको हाराहारी 15 देखि 20 वर्ष चाहिँ नेपाल अत्यन्तै सङ्कटपूर्ण अवस्थामा छ। जनयुद्ध सुरु भयो, जनयुद्ध, जनआन्दोलन, मधेस विद्रोह लगायतका थुप्रै विद्रोहका कारण देश अझै पनि असहज अवस्थामा छ। त्यहाँ बसोबास गर्ने तपाईँहरू जस्तै बसोबास गर्ने नेपालीहरू नेपाल फर्कन चाहन्छन् या चाहँदैनन्, के सोध्छन् कि यहाँको अप्ठ्यारोले गर्दाखेरि आउन नचाहेका हुन् कि त्यति बस्न चाहन्छन्?
हेर्नुहोस्, नेपालको अहिले हामीले बाहिरबाट के देख्छौँ भने अहिलेको पहिलो जेनेरेसन नेपाल उहाँ जस्तो अब युकेकै सन्दर्भमा युकेमा पहिलो जेनेरेसन नेपालीहरू बसोबास गरिराखेको छन्। नेपालको सबभन्दा ठुलो स्रोत, हाम्रो लागि ठुलो एउटा आम्दानी भनौँ, एउटा हाम्रो सम्पत्ति भनौँ, जे भनौँ त्यो हो एउटा नयाँ जेनेरेसनको नयाँ एजुकेसन, त्यहाँको सिप ज्ञानलाई चाहिँ नि अहिले तपाईँको China, Russia, Brazil, South Korea हेर्ने भने पुरा बाहिरकै सिप र ज्ञानले नै त्यो देशहरू यसरी फ्लोरिस भएर आएको छ भने नेपाललाई पनि बाहिरबाट चाहिँ नि यो नयाँ युवाहरूको अहिले एभ्री डे चाहिँ नि त्यहाँ डिग्री, मास्टर डिग्री, पिएचडी चाहिँ अहिलेको नयाँ युवाहरूको लिइराखेको छ। हेर्नुहोस् है, यति राम्रो एजुकेसन पाइरहेको छ। त्यो भनेको भोलि बेलायतमै पनि उनीहरूले प्राइम मिनिस्टर गर्न सक्ने त्यो क्षमता भएको युवाहरू छन्। अब त्यसको सिप र ज्ञानलाई चाहिँ यहाँ ल्याउन सकिन्छ एउटा कुरा। अनि अर्को कुरा के हो भने बाहिर पनि अहिले धेरै मान्छेहरूले चाहिँ प्रगति गरेको छ अनि सबैले आफ्नो जन्मभूमिमा चाहिँ नि इन्भेस्ट गर्न चाहन्छ। त्यो गर्नको लागि त के हो भने सबभन्दा पहिला सिस्टमै छैन, लो एन्ड अर्डरै छैन। हेर्नुहोस् है, अनि अब इङ्ग्लिसमा भन्छ नि त, who want to live in a country where is rule of law होइन, give away to the rule of brutality, rule of corruption. यस्तो ठाउँमा चाहिँ नि हाम्रो विदेशीको त कुरै नगरौँ, नेपालीले धेरै विश्वास गर्दैन। हेर्नुहोस्, तपाईँले अहिले हाइड्रोमा हामीले राम्रो गऱ्यो भनेदेखिलाई भोलि नेपालको यो जनसङ्ख्यालाई आरामलेसँग तपाईँको साउदी अरबको जुन जनताहरूले उ गरे जसरी त्यसले पाल्छ भन्नेसम्म मान्छेले चाहिँ ठुलो एउटा अनुमान गरेको छ, त्यसरी प्रोजेक्सन निकालेको छ। तर नेपालमा रुल अफ ल नै राम्रो छैन, जब मान्छेमा करप्सन छ, भ्रष्टाचार छ, माथिबाट नै एकदम यस्तो छ भनेदेखिलाई हेर्नुहोस् त अहिले ग्यासको यस्तो हाहाकार छ। अब कति 60,000 70,000 ग्यास आउँछ भन्छ, हामीलाई चाहिएको 56,000 ग्यास भन्छ, अब कहाँ कहाँ लुकाएर चाहिँ यसो गर्छ। गर्दा यस्तो तरिकाले देश कहिले पनि यो सबभन्दा ठुलो के हो भने प्रब्लम भनेको पोलिटिसियनहरूमा सबभन्दा माथि मोदीले भने नि सबभन्दा पहिला सुरु मबाट सुरु हुनुपर्छ भने उसले भन्छ त त्यो नगरेसम्म तल तलकोलाई मात्रै गरेर चाहिँ हुँदैन। हामी त्यसरी देख्छौँ। हेर्नुहोस् न,
तपाईँ एउटा गुरुङ परिवारको गुरुङ, तपाईँको भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा सबै अथवा नामेट हुने अवस्थामा पुगिसकेको छ।
तपाईँहरू विदेशमा बसेर पैसा कमाउँदै हुनुहुन्छ अथवा त्यहाँ आफ्नै भूमिका चलाउँदै हुनुहुन्छ, आफ्नै गुजारा चलाउँदै हुनुहुन्छ, त्यो एउटा बाध्यता। तर यतिखेर नेपालमा संविधान बन्ने प्रक्रियामा छ, तपाईँहरू यहाँ आएर अब अधिकार प्राप्ति आन्दोलनमा लाग्नु पर्दैन?
अनि यसमा यस्तो छ हेर्नुहोस्, अब सबभन्दा पहिला कुरा त हामी विदेशमा उतै बसोबास गरेर बसेका छौँ है, हाम्रो देशप्रति हामी चिन्ता छ। हुन त हामी विदेशमा बसे तापनि हामी अहिलेको फर्स्ट जेनेरेसन कसैले पनि त्यहाँको नागरिक लिएको छैन, केही समयले लियो होला होइन। तर अब भनेको अब आउने जन्मेको अब जन्मने उहाँहरूको लागि एकदमै त्यो पनि अब यो चाहिँ निरन्तर नागरिकको त्यसको चाहिँ आवश्यक छ। तर नेपाल विदेशबाट नै यहाँ आएर चाहिँ संविधानको विषयमा गरिराखेको छ गर्ने मान्छेले होइन, विभिन्न एङ्गलबाट गरिराखेको छ। अहिले पनि हामी चाहिँ गाउँतिर गएर हाम्रो एउटा संस्कृति के हो भन्ने बुझ्ने केही च्यारिटी प्रोग्रामहरू थियो, त्यो प्रोग्राम भ्याएर आएर तपाईँ हामीसँग यसरी चाहिँ नि एउटा मिडिया मार्फत हामीले एकअर्कामा सेयर गर्ने एउटा अवसर हामी गरिराखेको छ, विभिन्न एङ्गलबाट मान्छेले गरिराखेको छ। र अरूभन्दा पनि तपाईँको अहिलेको सोसियल मिडियाबाट पनि धेरै भइराखेको छ एकअर्कामा। गर्दा यो त अब एक दुईजनाले गरेर हुने कुरा होइन। हेर्नुहोस् होइन मिलनजी, हामी नेपालीहरूमा सबभन्दा ठुलो कुरा के हो भने हामी एकअर्कामा चाहिँ नि कम्पासन हुनुपर्छ। हेर्नुहोस्, एकअर्काको धर्मलाई, एकअर्काको भाषालाई के हो भने अब तपाईँको 8वटा 9वटा 10वटा राज्य गरेर पनि यो के हो भनेदेखिलाई तपाईँको हामीले बुझ्नुपर्ने के हो भने तमु राज्य होस्, त भोलि चाहिँ तामसालिन होस्, मगरात होस्, नेवार राज्य होस्, त्यो के हो भने जति सानो भाग गरेर हामीले त्यहाँको चाहिँ त्यो ठाउँमा जन्म, जस्तो इक्जाम्पलको लागि गण्डकी क्षेत्रमा उठाएको कर ट्याक्सेसनहरू जम्मा गरेर त्यहीँकै मुख्यमन्त्रीले त्यहीँकै उसले चाहिँ त्यहीँकै निर्माण गरोस् कि अब केन्द्रले चाहिँ कति चाहिएको हो, कुन कुन ठाउँमा चाहिँ केही विकासै हुँदैन, त्यस्तो ठाउँहरूको लागि फेरि त्यही प्रकारले तानेर के अरे त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने। तर अहिले त के छ भने तपाईँको पुरा सिंहदरबारबाट नि कन्ट्रोल गरेको छ। त्यो गर्दाखेरि भोलि चाहिँ नि तामसालिनबाट आएको पैसा, ट्याक्सेसनको पैसाहरू अहिले चाहिँ 300 to 400, 300 to 400 अरबको तपाईँको चाहिँ नि अस्ति चाहिँ हाम्रो बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि त्यति हुन्छ, त्यसमा चाहिँ 45% चुइन्छ भन्छ। किन चुइन्छ? किनभने भद्रागोल छ देशमा। हेर्नुहोस् है, कहाँ के भइरहेछ भनेको केही छैन। यहाँ हेर्नुहोस् त, काठमाडौँमा पहिला चाहिँ नि इलेक्ट्रिक चाहिँ ट्रोलीबाट चाहिँ बसहरू थियो, साझा बसहरू बाहिरबाट दिएको थियो, कति फ्याक्ट्रीहरू दिएको थियो, त्यसलाई मर्मत गर्ने काम गर्दैन कि खालि हलिमहली गर्ने, आफ्नो मान्छेलाई चाहिँ नोकरीमा लगाउने, उठेको पैसा चाहिँ नि त्यसलाई चाहिँ भ्रष्टाचार गर्ने, देशलाई निर्माणको काम चाहिँ केही पनि गर्दैन। गर्दाखेरि भोलि तमु राज्य दियो या त भोलि शेर्पा राज्य दियो या लिम्बू राज्य दियो भने त्यो एरियामा उठेको पैसा तिनीहरूले आफै विकास गर्छन्।
अनि म अलिकति जोड्न चाहन्छु, तपाईँहरू त्यहाँदेखि यति धेरै चिन्तन गर्नुहुन्छ, देश बिग्रियो, देशमा यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर चिन्तन गर्नुहुन्छ।
ज्यू,
यहाँनिर बसेर देश बनाउनका लागि आफ्नो संस्कार संस्कृति रीतिरिवाज परम्परा सबैलाई समान बनाउनका लागि आन्दोलन गरिरहेका शक्तिहरूलाई तपाईँहरू कसरी त्यहाँबाट सहयोग गर्नुहुन्छ? कुन हेतुबाट कसरी सहयोग गर्दै हुनुहुन्छ अहिले?
यो सहयोगको विषयमा त हेर्नुहोस्, अस्ति भर्खरै हामीले 17 लाख रुपियाँ चाहिँ बेलायतबाट पठाइदियो, जुन यही हाम्रो उहाँ चाहिँ एकजना, उहाँको नाम मैले अहिले आएन, एउटा जनजातिको अगुवा हुनुहुन्छ उहाँ, ओम गुरुङ होइन, एकजना उहाँ चाहिँ नि त्यो उहाँको नाम आएन है, उहाँले चाहिँ नि जति पनि आन्दोलन गरिराख्नु भएको छ त्यसको लागि चाहिँ नि अस्ति हामी सङ्घीय समाजवादी पार्टी र जनजाति महासङ्घ हामीहरू सबै मिलेर 17 लाख चाहिँ उहाँबाट गुरुङ 17 लाख गुरुङ हाम्रो तमुबाट चाहिँ 1000 पाउन्ड, मगर सङ्घबाट 1000 पाउन्ड, यसरी चाहिँ जति पनि त्यहाँ भएको सङ्घ संस्थाहरूबाट सबै गरेर 17 लाख चाहिँ हामीले पठाइदिएको छ।
ओम गुरुङ,
हामी चाहिँ नि फाइनेन्सियल सपोर्ट गरिराखेको छ र हामीले हरेक एङ्गलमा आफ्नो आफ्नो ठाउँमा गएर भित्रभित्र क्याम्पेनहरू बहसहरू चलिराखेको छ। गर्दाखेरि हामी सबैले हेरिराखेको छ यिनीहरूले कसरी गर्दो रहेछ, के गर्दो रहेछ। अहिले चाहिँ अब काङ्ग्रेस र एमालेको चाहिँ जसरी हुन्छ उनीहरूको अहिले चाहिँ पावर छ, किनभने उनीहरूको समूहमा धेरै छ, उनीहरूले भोलि चाहिँ प्रक्रियामा गयो भने सजिलै उनीहरूले पेल्न सक्छन् भन्ने छ। अहिले मान्छेले अहिले बुझिराखेको छ के गर्न खोजिराखेको छ भने यता गर उता गर तपाईँको जसरी हुन्छ सङ्घीयता नदिने, यो चाहिँ अब कसरी देश चाहिँ यसले चाहिँ जातिपाति भनेर भनिन्छ भने के गुरुङ के नेपाली होइन, होइन तपाईँको नेवार नेपाली होइन, मगर नेपाली होइन, सबै चाहिँ नेपाली नै हो नि। यो जातिपाति भनेर यसरी चाहिँ नि आफ्नो नेपालभित्र भएको एउटा यो त्यो त एउटा गहना जस्तो हो नि जात भनेको, त्यसले आफ्नै भाषा बोकेको छ, आफ्नै संस्कृति बोकेको छ, त्यसलाई संरक्षण गर तिमीहरूले भनेर उनीहरूले एउटा एकदम समावेशमा ल्याउनु पर्ने कुरामा झन् जातिपाति भन्यो भने पहिलाकै 1947कै हिजो जे थियो भोलि पनि त्यही गऱ्यो भने त हिजो नेपाल जे थियो भोलि पनि त्यही हुन्छ, कुनै परिवर्तन हुनेवाला छैन। हेर्नुहोस्, गर्दाखेरि परिवर्तन गर्नको लागि कन्टिन्युस हामीले चाहिँ नि नयाँ नयाँ मोडमा जानुपर्छ। अब तपाईँको यसरी हरेक आफ्नो आफ्नो राज्यहरू बनाइदिएर उनीहरू आफै विकास गर भने भोलि त पोखरा एरियामा हेर्नुहोस्, हामी युकेमै भएको गुरुङहरूले चाहिँ नि त्यहाँबाट सहयोग गरेर त्यही एरियालाई अहिलेको भन्दा चाहिँ 10 टाइम बढी राम्रो गर्छ। किन हामीले विभिन्न कुराहरू हामी सेयर गर्छौँ, आफ्नो चाहिँ नि उहाँ जानेको सिपहरू क्या। अहिले चाहिँ यहाँ बेला युके नेपालमा आएर यहाँ त भद्रागोल छ, कहाँ कन्ट्याक्ट गर्ने केही थाहा छैन। एउटा सिंहदरबारमा एउटा मन्त्रीलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने कति ऊ भएर जानुपर्छ। यस्तो प्रकारले देश बन्ला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
म युकेतिरै जोड्न चाहन्छु, तपाईँको युकेतिर बसोबास गर्ने अधिकांशले नेपाली बोल्नै छोडिसक्यो भन्ने छ, विशेष त पछिल्लो चरणका जुन जेनेरेसन छ त्यो जेनेरेसनले नेपाली भाषै बोल्न छोडिसक्यो भन्ने भन्छन् अथवा बोल्न पनि सक्दैनन्। धेरैसँग हाम्रो पनि भेटघाट भएको छ, धेरै बोल्दैनन्। तपाईँहरू भाषाको, संस्कारको, संस्कृतिको रीतिरिवाज प्राप्ति आन्दोलनमा हुनुहुन्छ। आफ्नै सन्तानहरूले आफूभन्दा पछाडिको जेनेरेसनले बोल्नै छोडिसक्यो, तपाईँलाई चिन्ता लाग्दैन?
अनि हेर्नुहोस्, अब यदि नेपाल पहिल्यैबाट नै यसरी परिवर्तन भएर नेपाल एकदम समृद्ध भइदिएको भएदेखि आज हामी यसरी विदेशमा पलायन भएर जानु पनि पर्ने थिएन। आज के भयो, बाध्यताले गर्दाखेरि हामीले एउटा अपर्च्युनिटी थियो, पहिला पुर्खाहरूले चाहिँ त्यहाँ सर्भिस गरेको भएर त्यसैको आधारमा हामी त्यहाँ बाध्यता भएर गएका छौँ। अनि भोलि गएर हामी त्यहीँ बस्छौँ भने नै हाम्रो कुनै ऊ छैन। त्यहाँबाट त हामी एउटा आफ्नो एउटा मतलबले गएको छ, त्यहाँ कमाउँछौँ, ऊ गरेर पनि देशमै रिफ्लेक्स भएर यहाँ फर्केर आउँछ। तर अघि तपाईँले क्वेसन गर्नुभयो अब नयाँ जेनेरेसनहरू, अब त्यसले के गरिरहेको छन्, त्यहाँ प्राप्त गरिरहेको छ भने अहिलेको यो ग्लोबलाइजेसन भिलेजमा उनीहरूले चाहिँ भने वर्ल्ड क्लास एजुकेसन लिएको छ, सिप र ज्ञान उनीहरूले कन्टिन्युस पाइराखेको छ। त्यसलाई फेरि भोलि गएर नेपालमा ल्याएर इम्प्लिमेन्ट गर्न सक्यो भने नेपाललाई यति राम्रो गर्छ। तर हाम्रो यहाँको हेर्नुहोस्, काङ्ग्रेस, विशेष गरेर काङ्ग्रेस र एमालेको पुराना पुराना राजनीतिज्ञ हुँ भन्ने नेताहरूले त अब यिनले आएर हाम्रो कुर्सी समात्छन्, यिनलाई चाहिँ नि निरन्तरबाट चाहिँ नि हामीले दिन हुन्न नागरिक भन्नेतिर जान्छ।
मैले जोड्न खोजेको अलिकति तपाईँलाई यहीँ रोकेँ जस्तै, मैले जोड्न खोजेको तपाईँको जेनेरेसन, तपाईँभन्दा पछाडिको जेनेरेसनले आफ्नो पहिलो धरातल, पहिलो भाषाको हिसाबले पहिलो धरातल मातृभाषा, त्यसपछि राष्ट्रिय भाषा नै भुलिसक्यो। विश्वका ठुल्ठुला सिपहरूले आर्जन गरेर पनि के भयो र, के मतलब रह्यो त्यसको?
होइन, त्यस्तो भनेर हुँदैन। हेर्नुहोस्, तपाईँले त्यो जुन चाहिँ गर्नु, त्यसैको लागि त अझ सङ्घीयताको जरुरत भएको। हेर्नुहोस्, म गुरुङको छोरा हुँ, मैले चाहिँ नि भुलिसकेँ मेरो आफ्नो गुरुङ भाषा। तपाईँको पोखरा गण्डकी एरियामा कति गाउँको नामहरू गुरुङ भाषामा थिए, कति बाटोको नामहरू गुरुङ भाषामा, त्यो सबै हाम्रो खस भाषामा नवीकरण गरेर पुरा मेटिँदै गएको छ। त्यो भनेको गुरुङको मात्रै पहिचान हराएको होइन कि नेपालीकै पहिचान हराएको हो कि।
त्यसो भने तपाईँहरूको बालबच्चाहरूलाई, तपाईँ पछाडिका जेनेरेसनहरूलाई तपाईँहरू किन सिकाउनुहुन्न क्या? हाम्रो भाषा यो हो, यो पनि पढ्नुपर्छ, यो पनि जान्नुपर्छ भनेर किन भन्नुहुन्न तपाईँहरू?
यसैको लागि नै हामीले तमु राज्य मागेका छौँ। अब भोलि गएर बेलायतमा बसेको हाम्रो बालबच्चाहरू आउने जेनेरेसनहरूले उहाँहरूले तपाईँको हाम्रो गुरुङ भाषामा त अब उनीहरूले बोल्छ भनेर हामीले 100मा 1% पनि चिताएको छैन। तर हामीलाई डर के छ, अहिले जुन चाहिँ नेपालमा चाहिँ जुन खस भाषालाई हामीले नेपाली भाषा भनेर बोलिराखेका छौँ, यही नेपाली भाषा पनि भोलि बोल्न सक्दैन भनेर उनीहरूले मुखमा सुपारी हाले जसरी नेपाली भाषा बोल्ने भइसकेको छ। किन उनीहरूको 80% त उनीहरूको स्कुलमा बिताउँछ उनीहरूको टाइम, 20% मात्रै हामीसँग बिताउँछौँ। हामीसँग बिताउँदाखेरि हामी पनि कतिपय काममा हुन्छौँ, कतिपय केमा हुँदा गर्दाखेरि हामी आफ्नो बच्चाहरूसँग त्यो इन्टरेक्सन गर्ने टाइम पनि धेरै हुँदैन। कतै उनीहरूले नेपाली भाषा पनि कतै बिर्सिन्छ कि भन्ने हामीलाई डर छ।
समय दिनुभयो यहाँलाई धन्यवाद।
र मिलनजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, समावेशी सवाल आजलाई यति नै, हामीलाई बिदा दिनुहोस्, नमस्कार।